नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भए पनि निर्वाचनको घोषणा संवैधानिक भएको बताउनु भएको छ। प्रेस युनियन धनुषाले मंगलबार जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले नेपालको संविधानमा संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको भन्दै ओलीको निर्णय असंवैधानिक भए पनि निर्वाचन संवैधानिक भएको बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि नेपाली कांग्रेसलाई मौजुद दुईवटै विकल्प स्वीकार रहेको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षाका लागि प्रतिनिधि सभा आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा प्राप्त गर्नका लागि संवैधानिक विकल्पका रूपमा दुईवटा बाटो अदालतद्वारा पुनर्स्थापना वा निर्वाचन दुवै मान्न नेपाली कांग्रेस तयार रहेको निधिले बताउनुभयो। उहाँले सबै राजनीतिक दलका साथै जनताले पनि दुवै विकल्पका लागि तयार बस्न आग्रह गर्नुभयो।
केना प्राप्त करतै प्रणाली, प्रतिनिधि सभा केना प्राप्त करतै संविधान, ई सबसे बेसी आवश्यक छै। प्रतिनिधि सभा प्राप्त करऽके लेल दूटा संवैधानिक रास्ता छै। अदालत द्वारा, सर्वोच्च अदालत द्वारा प्रतिनिधि सभा के पुनर्स्थापना वा निर्वाचन द्वारा प्रतिनिधि सभा के गठन, ई दूटा विकल्प बाहेक आरो कोनो विकल्प नहि छै एखन प्रतिनिधि सभा के पूर्ति के लेल। दुनू विकल्प के लेल देश के जनता के तैयार रहक चाही, कारण देश और जनता के प्रणाली के तो प्रतिनिधि सभा चाही। ई नेपाली कांग्रेस के चाही से बात नहीं छै, देश के चाही, जनता के चाही, प्रणाली के चाही, एहि संविधान के लेल प्रतिनिधि सभा चाही। एहि प्रतिनिधि सभा के जे आवश्यकता छै तकर पूर्ति दुइएटा विकल्प द्वारा भऽ सकै छै। दुनू विकल्प संवैधानिक विकल्प छै। सर्वोच्च अदालत द्वारा पुनर्स्थापना सो संवैधानिक के बात भेलै और निर्वाचन द्वारा गठन वो संवैधानिक के बात भेलै। दुनू विकल्प के लेल देश जनता के तैयार रहक चाही, सब राजनीतिक दल के तैयार रहक चाही। नेपाली कांग्रेस आइ दुनू बात के लेल तैयार छै। प्रतिनिधि सभा के पुनर्स्थापना कऽ दै छै अदालत, हो गेल तैयार। प्रतिनिधि सभा के पुनर्स्थापना नहि भेलै तऽ प्रतिनिधि सभा के निर्वाचन द्वारा गठन के लेल सेहो तैयार। हमसब एहि बात के लेल पार्टी के साथी सबके अपन बात के राखऽ के लेल आयल छलियै। हम जनकपुरमे सेहो काल्हि ओकर रखलियै, अभी राखऽ चाहै छी। एहिमे पुनर्स्थापना भऽ गेलै तऽ ठीक, आ पुनर्स्थापना नहि भेलै, निर्वाचन भेलै तऽ बेठीक, एहि बातसँ हम सहमत नहि छी। जनता एहि बातसँ, जनताके कोनो हालतमे प्रतिनिधि सभा चाही। लोकतंत्र के, संविधान के, प्रणाली के रक्षा के लेल प्रतिनिधि सभा चाही। ये बात के अहाँ सबके साथ रखऽ चाहै छी। एहिमे कोनो दुविधा के बात नहि छै। एहिमे हमसब नेपाली कांग्रेस एक छी। अदालत के जे निर्णय हेतै, अदालत के जल्दी से जल्दी निर्णय भऽ जाय से हम चाहै छी। अदालत के जे निर्णय हेतै तकरा हमसब स्वीकार करबै। अदालत यदि निर्वाचन तरफ जाइ छै तैयो हमसब भाग लेबै। अदालत यदि पुनर्स्थापना कऽ दै छै प्रतिनिधि सभा के, तऽ प्रतिनिधि सभा के पुनर्स्थापित प्रतिनिधि सभा के प्रक्रिया में नेपाली कांग्रेस
उहाँले सञ्चार माध्यममा आए जस्तो कांग्रेस दोधारमा नरहेको र अदालतले गर्ने निर्णय कांग्रेसले मान्न तयार रहेको निधिले बताउनुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी कदम चालेको र यसको विरोधमा कांग्रेस चरणबद्ध आन्दोलनमा रहेको बताउनुभयो। आफ्ना छोराका हत्यारालाई कारबाहीको माग राखेर लामो समयदेखि सङ्घर्षरत गोर्खा फुजेलकी गंगामाया अधिकारीको जीवन रक्षाको माग गर्दै मंगलबार काठमाडौँको वीर अस्पताल अगाडि मानव अधिकारवादीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। 3 साता लामो आमरण अनसनका कारण अधिकारीको स्वास्थ्य अवस्था अत्यन्त नाजुक भएको भन्दै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। 2061 साल जेठको 24 गते आफ्ना माउली हजुरबुवा हजुरआमा भेट्न चितवन गएका बेला अधिकारीका 16 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएको थियो। गंगामायाको स्वास्थ्य बिग्रिएको भन्दै सरकारलाई दबाब दिन गंगामाया बचाउ अभियान गर्नु परेको मानव अधिकारवादी इन्द्र अर्यालले बताउनुभयो।
हाम्रा राज्य संयन्त्रहरू, अनुसन्धान गर्ने निकायहरू, अन्तर्राष्ट्रिय निकायहरू कसैले पनि वास्तवमा औचित्यपूर्ण सरोकार नदेखाएको त्यसमा। त्यस कारणले गर्दा उहाँले जुन न्याय माग्नु भएको छ त्यसमा हाम्रो एकबद्धता छ। हामी मानवाधिकार कर्मी साथीहरू छौँ, पीडित साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरू, हाम्रो एकबद्धता छ। किनभने त्यो न्यायका पक्षमा सधैँ हामी उभिन्छौँ एकातिर भने, अर्कोतिर उहाँको जीवन रक्षा अहम प्रश्न भएर आएको छ। उहाँ 23 दिन भयो आज चाहिँ उहाँले औषधि नखाएको, पानी नखाएको, होइन, अन्न त उहाँले खानुहुन्न थियो। त्यति हुँदाहुँदै पनि सरकार लगायत कसैले पनि सरकारवाला निकायले चासो देखाएनन्। उहाँका मागप्रति चाहिँ चासो नदेखाएको कारणले गर्दाखेरि उहाँको जीवन रक्षा एकातिर र उहाँले मागेको माग न्यायको माग जायज माग हो, त्यो जायज माग पुरा हुनुपर्छ र उहाँले न्याय पाउनुपर्छ। उहाँको छोराको हत्यारालाई कारवाही हुनुपर्छ, चाहे त्यो जुनसुकै खालका प्रक्रिया हुन्, अदालतले एक थोक भनोस्, अनुसन्धानले अर्को थोक भनोस्, विदेशी निकायहरूले अर्को थोक भनुन्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको छोराको हत्या भएको हो भन्ने कुरा प्रमाणिक छ र हत्या गरेको भइसकेपछि उहाँले एलिगेट गरेको मान्छे होइन रहेछ भने पनि सरकारको ड्युटी के हो भने त्यो हत्यारा पत्ता लगाएर वास्तविक हत्यारालाई कारवाही गर्ने सरकारको ड्युटी हो। त्यो ड्युटीबाट सरकार च्युत हुन सक्दैन र त्यसलाई तपाईँको मोनिटरिङ गर्ने, त्यसलाई वाच गर्ने भूमिकाबाट अन्य निकायहरू जो सरकार राख्छन् न्यायका पक्षमा, द्वन्द्वका पक्षमा, द्वन्द्वकालीन घटनाहरूका पक्षमा, ती सरोकार राख्ने निकायहरूले पनि यसमा चासो देखाउनु पर्यो र गङ्गामायाको जीवन रक्षा गर्नु पर्यो र गङ्गामायालाई न्याय दिलाउनु पर्यो भनेर हामी सबै चाहिँ यहाँ उपस्थित भएका छौँ।
तपाईँहरूको यो प्रदर्शन चाहिँ होइन किन किस्ता किस्तामा भइरहेछ त?
प्रदर्शन चाहिँ उहाँ अनसन बस्नु भएको छ र त्यसरी अनसन बस्दाखेरि हामी परिस्थिति बमोजिम उहाँको क्रिटिकल अवस्था देखिसकेपछि चाहिँ त्यो क्रिटिकल अवस्थाका लागि खबरदारी गर्नका लागि बसेको। अब किस्ता केलाई भन्नुभयो त्यो चाहिँ म जान्दिनँ फेरि।
तपाईँहरू बेला बेला मात्र बस्नुहुन्छ होइन? त्यही भएर।
अनि सधैँ बस्ने त हाम्रो ड्युटी होइन, जागिर होइन नि। हामीले जागिर खाएको छैनौँ। गङ्गामाया अधिकारी चाहिँ बस्नुहुन्छ अनि वर्षैभरि अनसन यहाँ हामी धरना बस्ने हाम्रो ड्युटी होइन। मात्र कुरो के हो भने न्यायका पक्षमा आवाज उठाउने हाम्रो काम हो। त्यो आवाज उठाउने काम हामीले गरेका छौँ र त्यो हामी गर्छौँ। त्यो चाहिँ प्रतिवादीले हटाए। 26 गते पेशी थियो उच्च अदालतमा, त्यो प्रतिवादीहरूले हटाए त्यो मुद्दा।
आफ्ना छोराको हत्याराका साथै पतिलाई अनसनमै मर्न विवश बनाउने राज्यका पदाधिकारीहरूलाई समेत कारबाहीको माग गर्दै गङ्गामाया अधिकारी अहिले 12 पटक आमरण अनसनमा बसेको पनि 22 दिन भएको छ।